काली।
हजुर।
तिज आइसक्यो, खोइ त अनि यसपालि दिदीबहिनीलाई बोलाउने सुरसारै छैन त तिम्रो।
आ बुढो सधैँ बोलाइरहेको त हो नि, नबोलाए नि हुन्छ, यसपालि छोडिदिनु।
के चाहिँ बोलेको होला है काली तिमीले? चेलीबेटीलाई बोलाउने भनेकै वर्ष दिनमा एकचोटि यही तिजको बेलामा त हो नि, अरू बेलामा त आफ्नै घर परिवार व्यवहार धान्दा धान्दै ठिक्क हुन्छ।
बोलाए पनि एकजना मात्र आउने भए पो, मिलेसम्म उहाँ गोठाको गाई पनि ल्याउला जस्तो गरी आउँछन्। यस्तो झिझो लाग्दैन मलाई त, झ्याउ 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 झ्याउ, फेरि चक्क कति हुनु फेरि तिमीलाई भान्जा भान्जी।
त्यस्तो कुरा नगर न, त्यसो भए तिम्रो माइतीमा पनि बाबु लिएर जाँदाखेरि त त्यसै भन्ला नि त होइन? तिम्रो बाबु पनि छुकछुके छ।
ए म त मेरो बाबाआमाको कान्छी छोरी हो, मेरो दाईको कान्छी बहिनी अनि मेरो भाइको दिदी हो म त, प्यारो दिदी। भान्जुलाई झन् यति माया गर्दैनन्, मेरो त त्यस्तो हुँदैन।
चारवटा दिदीबहिनीको कान्छो भाइ म, अरू दिदीहरू बिहे गरेर गइसक्नु भएको थियो। कान्छी दिदीले मलाई आमाले जस्तै गरी हुर्काउनु भयो, कति संस्कार सिकाउनु भयो। अरू दिदी त आउन भ्याउनुहुन्न, एउटा दिदी बितेर जानुभयो। त्यही कान्छी दिदीलाई बोलाऊ भन्दाखेरि तिमी त्यस्तो सोच्छौ है?
कस्तो पिलपिल गरेको हो छ्या, अब एउटा बोलाउनु नबोलाउनु कुरामा पनि। ल ल बोलाइदिउँला, बोलाइदिन्छु भनेको पिलपिल नगर्नु।
ल यो पैसा राख्नु।
अनि आफै दिए भइगयो नि त नि आफ्नो दिदीलाई त, भान्जा भान्जीलाई। मैले किन दिनु?
आफ्नो भाइले त जहिले पनि दिएकै हो हुँदाखेरि, तर बुहारीले राम्रो बन्नुपर्छ कि। यो पैसा लिनु।
अनि किन यत्रो नि यो त, यहाँ त 20,000 छ यहाँ त।
दिदीलाई अनि भान्जीहरूलाई अलि राम्रो गतिलो केही कुराहरू किनेर दिनु।
ए बुढो, तपाईँको दिदीले भान्जीहरूले मैले त्यस्तो गतिलो लुगा त कहिले लगाएको देखेको छैन हो। लुगा लगाएको नि थियो 1000-1200को लुगा लगाएको देख्छु मैले त, यत्रो यत्रो पैसा लिएर म लुगा
कस्तो सोच छ तिम्रो? अस्ति तिम्रो माइतीको भाइले 5000 ला दिदी भनेर दिँदाखेरि तिमीलाई यति थोरै भनेको थियो त। मेरो दिदीबहिनीले गतिलो लाउनु हुँदैन, राम्रो लाउनु हुँदैन?
आफै किनेर लगायो भएन त।
तेरो यस्तो घटिया सोच छ तँ स्ट्यान्डर्ड त। तेरो भाइ पनि बिहे गर्न मागेको छ होइन? त्यो भाइले बिहे गरेर ल्याउँदाखेरि तँ जस्तै सोच भएको बुहारी परोस् अनि थाहा पाउँछस्। तँ जस्तोलाई के थाहा है माइतीको भ्यालु यार? तँलाई त पैसा भयो हुन्छ, आफूलाई खुब स्ट्यान्डर्ड भन्छस्।
बरु नबोल्नु है।
यो सोच स्ट्यान्डर्ड बनाउने गर, बुझिस्?
त पनि बोल्नु।
तँ जस्तो सोच भएको बुहारीको कारणले गर्दा हो छोरी चेलीको लागि माइती घरको ढोका जहिले नि बन्द हुने। आफ्नो सोच परिवर्तन गर्न सिक।
नआए नआउनु, मलाई के झन् आनन्दै हुन्छ।